चलचित्र प्राविधिक कर्मीहरूमध्ये चाहिँ 30 फ्यामिलीलाई दिने हामीले निर्णय गरेका छौँ।
30 जना।
यो चाहिँ नन्दिता दिदीको तर्फबाट प्लस उहाँलाई सहयोग गर्ने अरू धेरैजना हुनुहुन्छ। 25 केजी चामल है, अनि त्यसपछि दाल, अनि तेल, अनि त्यसपछि चना, चिउरा, अनि साबुन, अनि हामी 1500 क्यास चाहिँ तपाईँको ग्यासको लागि।
र टेक्निसियनको उहाँलाई सधैँ आशिष लागोस् र एउटा टेक्निसियन र कलाकारमा हुने जो एउटा माया थियो, प्रेम थियो, त्यो आज हामीले देख्न पायौँ।
हरेक ठाउँमा सहयोग माग्दाखेरि चाहिँ कसैले मोबाइल स्विच अफ गर्ने, कसैले फोनै नउठाउने, स्विच अफ गरिदिने, कसैले फेसबुक आइडी ब्लक गर्नुभयो।
महिनामा कति तिर्नुहुन्छ भाडा?
5000।
5000 भनेपछि 5 7 35,000।
हजुर।
35,000 रुपियाँ अहिले तपाईँलाई आवश्यक छ।
घर त जाँदिनँ, अब यतैतिर हुन्छ। अब घरमा कस्तो छ भने फिल्म लाइनमा लागेको, त्यो माथि केटी मान्छे घर बाबुआमा अब दाजुभाइहरू कसैले पनि स्वीकार्नुहुन्न।
साईराम सेवा घरमा हामीले सानो एउटा सहयोग, बिहानको खाना खुवाउने र केही राहत सामग्री लिएर उपस्थित भएका छौँ।
खाना माया यो मान्छे आएपछि त क्या माया खिच्छ माया।
हाम्रो नन्दिता केसीज्यू हार्दिक धन्यवाद, एकदम धेरै धेरै धन्यवाद। हाम्रो बुवा आमा नानी बाबुहरूको एकदम आशीर्वाद लागेर जाओस्।
स्पेसल thanks त म नन्दितालाई दिन्छु। हामी धेरै काम गऱ्यौँ, धेरै फिल्ममा काम गऱ्यौँ, सोहरू गऱ्यौँ, तर आज एक किसिमको खुसी लागेको छ। अनएक्सपेक्टेड चिजहरू मैले उहाँबाट पाएँ।
आज नन्दिताजीले यो गर्नु प्रवासमा बसेर पनि, अहिले उहाँ आफ्नो कामले व्यस्तता होला, अमेरिकामा बसेर पनि यो जमर्को 20 होइन दुईजनालाई गरे पनि ठुलो कुरा हो। त्यस कारणले फेरि उहाँलाई धन्यवाद दिँदै र उहाँको टिमलाई धन्यवाद दिँदै।
अमेरिकामा बसिरहनु भएको मेरो चेली हो, मेरो फर्स्ट स्टुडेन्ट म कहाँ हलिउड, उसलाई सम्झिन मन लाग्यो। त्यो पर्दाको नायिका थियो, आज ऊ साँच्चीकै रियल लाइफको नायिका भएको छ।
भाइहरूलाई पनि भनेको थिएँ, अब म यस्तो खुट्टा लिएर बस्न सक्दिनँ, मेरो ठिक हुँदैन होला, मलाई बरु विष औषधि ल्याइदिए म खान्छु होइन।
अब त माग्ने बाटो पनि छैन त, किनकि अब लकडाउन पनि छ, अब भन्नलाई पनि अप्ठ्यारो लाग्छ नि त, काम पनि हुँदैन, अहिले त काम भइरहेको अवस्था पनि छैन। अब 500 रुपियाँ माग्नलाई पनि 3 दिनलाई गाडी देखेँ, मलाई यति रुपियाँ चाहियो, मलाई एकदम अप्ठ्यारो परिरहेको छ भनेर त्यसरी माग्ने मान्छे भइरहेको छ।
अब एकैजनाले धेरै पनि गर्न सक्नुहुन्न होला नि।
सबैजनालाई म चाहिँ नन्दिताजीको बहिनी है, नन्दिता केसीलाई चिन्नुहुन्छ होला तपाईँ सबैलाई लाग्छ। सो उहाँले चाहिँ अहिले यो पेन्डामिकको बेलामा आफ्नो रिलेटेड क्षेत्रमा जति पनि टेक्निसियनहरू हुनुहुन्थ्यो होइन, अनि उहाँको इनिसिएसनमा उहाँले मात्रै गरेको पनि होइन, उहाँलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ है।
यो
सो उहाँले इनिसिएसन गरेर केही अमाउन्ट जम्मा भएको थियो। सो त्योबाट धेरैजनालाई सहयोग गर्दैछौँ। त्यो मध्ये तपाईँको प्राविधिक पक्षमा चाहिँ चलचित्र प्राविधिक कर्मीहरूमध्ये चाहिँ 30 फ्यामिलीलाई दिने हामीले निर्णय गरेका छौँ।
चलचित्र प्राविधिक 30 जना।
सो यो चाहिँ नन्दिता दिदीको तर्फबाट प्लस उहाँलाई सहयोग गर्ने अरू धेरैजना हुनुहुन्छ, उहाँको तर्फबाट तपाईँहरूको लागि सानो कोसेली।
के के दिँदै हुनुहुन्छ कोसेलीमा के के?
हामी चाहिँ प्याकेजमा 25 केजी चामल है, अनि त्यसपछि दाल, अनि तेल, अनि त्यसपछि चना, चिउरा अनि साबुन, अनि हामी 1500 क्यास चाहिँ तपाईँको ग्यासको लागि दिँदैछौँ। होपफुल्ली यतिले तपाईँहरूलाई केही टाइमलाई भए पनि, अलिकति भए पनि हेल्प हुन्छ होला है। सो यो चाहिँ नन्दिता दिदीको तर्फबाट तपाईँहरूको लागि।
ल हामीलाई पनि हाम्रो तर्फबाट एकदम धेरै धेरै नै
धेरै धन्यवाद सबैलाई।
गणेशजीले मलाई मजाले चिन्नुहुन्छ है। उहाँले आज यति गर्नुभयो एकदम, त्यसको लागि हामी एकदम आभारी र एकदम खुसी छौँ। र टेक्निसियनको उहाँलाई सधैँ आशिष लागोस् र एउटा टेक्निसियन र कलाकारमा हुने जो एउटा माया थियो, प्रेम थियो, त्यो आज हामीले देख्न पायौँ। यसको लागि एकदम हामी खुसी र आभारी छौँ र हाम्रो यो टिमबाट उहाँलाई धेरै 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 शुभकामना।
अब हुन त लकडाउन भएको धेरै समय भइसकेको छ, तपाईँहरूको कामहरू ठप्प छ होइन?
हजुर,
तपाईँहरूलाई अब पक्कै साँच्चीकै आवश्यक नै परेको छ होला होइन?
आवश्यक त अब सबैलाई परेको छ, यो हामीलाई मात्रै होइन, हरेक चिजलाई परेको छ, सबैजनालाई परेको छ। हाम्रो यो समाजमा कसरी बाँच्नु परेको छ होइन, तर यो चिजलाई उहाँले यति सोचेर यति गर्नुभयो, यो एकदम गर्वको कुरो हो हाम्रो लागि।
अब काम नभइकन यसरी अब सहयोगमा बाँच्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ, अब के होला भन्ने सोच्नु भएको छ?
अब हामीले यस्तो त यसको बारेमा त हामीले धेरै कुरा नै सोचेको छौँ। अब के गर्नुपर्छ के गर्नुपर्छ, अब हामीलाई अर्को केही काम गर्न आउँदैन, हामी केही गर्नु पनि सक्दैनौँ। हामीलाई यही लाइनै प्यारो लाग्यो, हामी यही क्षेत्रमा बाँच्यौँ। हामी आज 16-17 वर्ष भयो यो लाइनमा लागेको होइन। हामीले यही माया र प्रेमले बचाएर आज हामीले यो पायौँ, यो नै हो सबैभन्दा ठुलो कुरो।
अब कति सहयोगमा चाहिँ कहिलेसम्म बाँच्ने होला जस्तो लाग्छ तपाईँलाई?
सहयोग अब यो चाहिँ अब हाम्रो यो सबै यो संसारभरि फैलिएको चिज हो यो कोभिड। अहिले यो चिज चाँडै नै ऊ होस्, विनाश होस् र हामी सबै एकजुट भएर फेरि एउटा एकजुट भएर एउटा टिम भएर एउटा काम गर्नु भन्ने मलाई एकदम ठुलो सौभाग्य छ।
ओके, तपाईँको नाम के भन्नुभयो र कुन चाहिँ डिपार्ट हेर्नुहुन्छ?
मेरो नाम गणेश श्रेष्ठ, म लाइट डिपार्टमेन्टमा चिफ एसिस्टेन्ट क्यामेरा पनि हो र मेरो दाइ पनि क्यामेराम्यान हुनुहुन्छ। त्यही हो।
Okay, thank you so much.
हस्, thank you.
Sound टिप्नु होला। तपाईँको परिचय दिनु न।
नमस्कार, म किरण दाहाल, द्वन्द्व निर्देशक हो।
र मैले तपाईँको समाचारहरू पनि पढेको थिएँ, नेपालको सम्भवतः पहिलो महिला द्वन्द्व निर्देशक।
हजुर,
र यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अब नेपाल पनि लकडाउनको अवस्थामा रह्यो। तपाईँले चाहिँ काम नभएपछि तरकारी बेच्न सुरु गर्नुभयो भनेर सोचेको थिएँ।
जस्तै काम नभएपछि मैले तरकारी बेच्न सुरु गरेको हो। अनि हरेक ठाउँमा सहयोग माग्दाखेरि चाहिँ कसैले मोबाइल स्विच अफ गर्ने, कसैले फोनै नउठाउने, स्विच अफ गरिदिने, कसैले फेसबुक आइडी ब्लक गर्नुभयो होइन। धेरै मान्छेसँग, फिल्म क्षेत्रको ठुल्ठुलो मान्छेहरूसँग पनि गर्दाखेरि चाहिँ उहाँहरूले धेरैले उ गर्नुभयो।
कस्तो खालको सहयोग माग्नु भएको थियो?
अब मलाई पैसै चाहियो, मलाई चामलै चाहियो भनेर त होइन, अब कुनै ठाउँबाट दिलाउन सक्ने ठाउँबाट त उहाँहरूले दिलाउन सक्ने मान्छेलाई भन्दाखेरि चाहिँ उहाँहरूले अब दिलाउनै पर्छ, गराइदिनै पर्छ भनेर उहाँहरूले केही वास्ता गर्नु भएन। जब प्राविधिक सङ्घको पुष्प लामाज्यूले चाहिँ बाँडिरहनु भएको छ राहत भन्दाखेरि पल साजीहरू बाँड्नु भएको थियो त्यति बेला। त्यो समयमा चाहिँ भन्दाखेरि उहाँले एक बोरा चामल यो तरकारीहरू के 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 उपलब्ध गराइदिनु भएको थियो। त्यसपछि अब हरेक ठाउँमा यो वडाहरूमा जाँदाखेरि उहाँहरूले चाहिँ अब हुँदैन, कहाँ हुन्छ यस्तो, तपाईँहरूकै आफ्नै सङ्घमा गएर भन्नुहोस् भन्नुभयो। त्यो त्यति बेला अब आफूसँग केही नभएपछि अब तरकारी बेच्न पनि बाध्य भएँ होइन, त्यही भएर बेचेको हो मैले चाहिँ।
ओके, र अहिले बेचिरहनु भएको छ कि छैन?
अहिले पनि बेचिरहेको हो, भर्खरै सिद्धाएर उहाँ विनोदजीले फोन गर्नु भएर आएको हो।
र तरकारी पनि बेच्नको लागि त पहिला सुरुमा आफूलाई चाहियो, किन्नु पर्यो, त्यो चाहिँ कसरी किन्नु भएको थियो?
त्यो चाहिँ मसँग एक रुपियाँ पनि पैसा थिएन। गीता दिदी हुनुहुन्छ चाहना खाजाघरको, उहाँले चाहिँ 400 सहयोग गर्नुभएको थियो। त्यही 400ले 400 कमाएँ त्यो दिन। अनि त्यहाँदेखि चाहिँ अब घाटा पनि हुन्छ नाफा पनि हुन्छ, त्यसै गरी गरिरहेको छु।
अनि खासमा तपाईँले त खाना होस् बस्न होस् भनेर त्यो 400बाट किनेर तरकारी बेच्नु भएको थियो, 400 नै भएर रहेछ। अनि भोलिपल्ट के गर्नुभयो?
भोलिपल्ट त्यसले थप्दै गएँ, त्यो 400ले थपेँ, 800को ल्याएँ होइन। त्यसो गर्दा गर्दा 1200-1300 बनाएँ। बनाइसकेपछि अहिलेसम्म कोठा भाडा चाहिँ तिरेको छैन, 7 महिना भयो। अब बिस्तारै बिस्तारै त्यही कमाएर तिर्छु भनिरहेको छु घरबेटीलाई। अरूलाई चाहिँ गाली गरेर उहाँहरूले सबैसँग माग्नु भएको छ, मसँग चाहिँ माग्नु भएको छैन। इन्टरभ्यूहरू हेर्नुभएको भएर चाहिँ माग्नु भएको छैन।
भनेपछि 7 महिनादेखि कोठा भाडा तिर्नु भएको छैन?
छैन।
महिनामा कति तिर्नुहुन्छ भाडा?
5000।
5000 भनेपछि 5 7 35,000।
हजुर
35,000 रुपियाँ अहिले तपाईँलाई आवश्यक छ।
हजुर हजुर।
अनि आम्दानी कति छ दिनको?
आम्दानी अहिले चाहिँ अब सबै यो गाडाहरू खोलेको हुनाले चाहिँ अहिले घाटा नै छ, त्यस्तो चलेको छैन व्यापार पनि। अब चलाए पनि नचलाए पनि भाइरल हुनुको लागि मान्छेले गर्यो भन्नुहुन्छ होइन। हाम्रो समाजमा त्यही त छ। अब मैले भाइरल हुनुको कुनै भाइरल हुनलाई सब्जी बेचेको पनि होइन, मैले समस्या परेर हो। अब फिल्म क्षेत्रमा बच्चैदेखि रहर भएको हुनाले चाहिँ द्वन्द्व निर्देशक बन्छु नै भन्ने सोच थियो। अब बन त बनी, तर पनि अब कस्तो खालको बनी बनी त्यो नै ऊ भएन क्या। फिल्मलाई अब माया लाग्छ। अब नन्दा दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। उहाँ अब एउटा नायिका भएर पनि हामीहरू जस्तो अब हुन्छ नि कति धेरै मान्छेहरूलाई समस्या परिरहेछ, धेरैको खाना छैन, उहाँले चाहिँ अब यो सहयोग गर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिलेसम्म अब कुनै आर्टिस्टहरू कुनै मैले सिकाएको नवल खड्कादेखि निशा अधिकारी धेरै ठुल्ठुलो आर्टिस्टहरूलाई सिकाएको पहिला कुनै दिनमा, अब त्यो अब अहिले त्यो सम्भवै छैन। अब सिकाउनु पनि कुनै ठाउँमा गएर सिकाउन ठाउँ पनि छैन, गराउनु पनि सकिँदैन। त्यो भएको कारणले चाहिँ अहिले यस्तै भइरहेछ।
अनि तपाईँलाई त अब त्यही त समाचारहरू आएपछि त धेरै सहयोग आउनुपर्ने, कोठा भाडा पनि बाँकी रहेछ होइन?
हजुर,
अनि भनेपछि भए नै जस्तो सहयोग चाहिँ आइरहेको छैन।
एकजना सरले चाहिँ दिनुभएको थियो हजुरको 5000 सामान थप भनेर। त्यसले चाहिँ मैले सामान अहिले अब पहिला सागहरू र खोर्सानीहरू मात्रै बेच्थेँ, अब 400 त हजुरको गर्न सकिँदैन थियो। अहिले चाहिँ त्यसले थपेर 5000को सामान थपेर तराजुहरू किनेको छु। त्यसपछि चाहिँ अनि एउटा नायिकाले 1000 दिनुभएको थियो, एकजना नायक हुनुहुन्छ राज क्षितिज भन्ने, उहाँले 2000 ल्याएर दिनुभएको थियो। त्यति नै हो सहयोग भनेको। त्यो पनि इन्टरभ्यू हेरेर उहाँले चाहिँ उहीँ सर्लाहीको भएको हुनाले चाहिँ उहीँको हाम्रै बहिनी हो, यसलाई यस्तो परेको रहेछ भनेर 2000 ल्याएर दिनुभएको थियो, त्यति नै।
भनेपछि सहयोगको अपेक्षा गरौँ।
त्यो सहयोगको अपेक्षा त होइन, अब उहाँहरूले हुन्छ नि हाम्रै अब कोही अब दाजुभाइ सरहरू हुनुहुन्छ, तरकारी मात्रै किन्ने पनि हुन्छ, त्यस्तो अब दिनैपर्छ। अब दिन चाहनुहुन्न भने उहाँहरूले दिनुपर्छ भन्ने त होइन होइन, त्यस्तै।
भनेपछि तपाईँलाई सहयोग गर्ने हो भने चाहिँ कहाँनिर छ तपाईँको तरकारी पसल?
मेरो तरकारी पसल चाहिँ हजुरको यो भाटभटेनी पुल वारिपट्टि छ, यो साइडमा सबै छ, काउली साउली, एउटा प्याज र आलु छैन, अरू सबै राखेको छु।
के के राख्नु भएको छ? सबै। कुन चाहिँ भाटभटेनी? अनामनगरको भाटभटेनी भन्नुभयो।
हजुर, पुलवारी बानेश्वरबाट आउँदाखेरि ठ्याक्कै वारीपट्टि।
ओके। तपाईँले कुन कुन फिल्ममा द्वन्द्व निर्देशकको रूपमा काम गर्नुभएको छ?
वीरेन्द्र हमाल सरको सारङ भन्ने मुभी, त्यसपछि तरङ्ग, अनि अर्को चाहिँ हजुरको यो कुइनेटो।
अब हुन त दसैँ पनि नजिकै छ, दसैँले छोयो भन्न त मिल्दैन होला।
हजुर, यस्तो लकडाउन छ, अब खानालाई धाउधाउ परिरहेको छ, दसैँले कसरी छुन्छ र हामीलाई होइन र?
यतै मनाउनुहुन्छ कि घरतिर जानुहुन्छ कि?
घर त जाँदिनँ, अब यतैतिर हुन्छ। अब घरमा कस्तो छ भने फिल्म लाइनमा लागेको, त्यो माथि केटी मान्छे भनेर बाबा मम्मी अब दाजुभाइहरू कसैले पनि स्वीकार्नुहुन्न। त्यस कारणले गर्दा चाहिँ अब म आफै स्ट्रगल गरेर यहाँसम्म आएको हो, म आफै गर्छु भोलिका दिनमा पनि फिल्म। अब फिल्म एउटा रहर हो मेरो होइन, त्यस कारणले गर्दा छोड्न पनि सक्दिनँ, छोड्दिनँ पनि।
हस्, धन्यवाद।
Welcome.
सन्नीजी, तपाईँको पुरा नाम भनिदिनु न।
मेरो नाम सनी रसाइली,
कहाँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले भक्तपुर कमलनायकमा।
को कोसँग बस्दै हुनुहुन्छ?
श्रीमती, छोरो, म।
अनि जस्तो तपाईँको केही युट्युबहरूमा चाहिँ दुर्घटना भएको अनि सहयोगको खाँचो भएको भनेर आइरहेको थियो होइन, यो कति समय अगाडि कस्तो खालको दुर्घटना भएको?
हजुर, यो अफिस जाने क्रममा बाइक दुर्घटना भएर एक्सिडेन्ट भएको।
कति समय अगाडि?
3 महिना भयो अहिले, हिजो भयो 3 महिना।
3 महिना। कहाँनिर, कुन चाहिँ दाहिने खुट्टा रहेछ हो?
राइट खुट्टामा
के भएको थियो?
यो लेगार्डमा छिरेर होइन, बाइक एक्सिडेन्ट हुँदाखेरि लेगार्ड खुट्टो मुनि छिरेर हड्डी पनि निकालेको थियो कि, 4 इन्ची हड्डी पनि बाहिर निकालेको थियो। अनि अहिले त्यो हड्डी निकालेको छ कि।
कसरी भयो त्यस्तो दुर्घटना?
यो अफिस जाँदै थिएँ म होइन, अनि गाडीको पछाडि पछाडि हिँडिरहेको थिएँ। अनि गाडी रोड खाली छ भनेर ओभरटेक गरेको गाडीलाई, गाडीले अलिकति पेल्यो कि मलाई, पेल्यो। अनि पेल्दाखेरि म सट्ट त्यसलाई कटाएर जाँदाखेरि अगाडिपट्टि बाटो बनाइराखेको रहेछ होइन, अनि त्यसमा अनि गएर ठोक्किनु खोज्यो, ठोक्यो, अनि छल्नु खोज्यो, तै पनि ठोक्यो। अनि फेरि त्यसलाई छल्देर फेरि अर्कोचोटि जाँदाखेरि अर्को कारलाई गएर हानेँ कि मैले। अनि कारले पनि मलाई हान्यो, ऊ पनि स्पिडमा आइरहेको छ, म पनि स्पिडमै गइरहेको थिएँ। अनि कारले हानिदियो। अनि त्यसपछि होसै छैन।
अनि तपाईँ होस आउँदा कहाँ हुनुहुन्थ्यो?
होस आउँदा धुलीखेल हस्पिटलमा थिएँ।
कसले लग्नु भएको रहेछ?
यो भाइ यहीँ छ, यो भाइले ल्यायो, यताको भाइले।
भाइले है। अनि यता सँगै बस्नुभएको तपाईँको जीवनसाथी हुनुहुन्छ।
हजुर,
अनि अब आफ्नो मान्छेको त्यस्तो दुर्घटनाको खबर कसरी थाहा पाउनुभयो तपाईँले? अनि थाहा पाएपछि कस्तो भएको थियो त्यो अवस्था?
त्यो बेलामा चाहिँ उहाँ चाहिँ अफिस जान्छु भनेर जानुभयो। अनि निकै टाइम भइसकेको थियो कि, अनि कल गर्दा पनि कल पनि उठेन। अनि त्यसपछि कल गरिरहेपछि अनि त्यसपछि चाहिँ पुलिसले फोन उठाएछ। पछि पुलिसले चाहिँ तपाईँको मान्छेको दुर्घटना भयो भन्यो। अनि के भएको छ, धेरै नै चोटपटक लागेको छ कि के छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ छैन धेरै, त्यो खुट्टामा मात्र अलिकति चोट लागेको छ भन्यो कि। अनि म त सोचेको पनि थिएन यस्तो बितिको भएको भनेर। अनि त्यसपछि छिटो मान्छे पठाइदिनु, हामीले यहाँ युवामुरा हस्पिटलमा ल्याइरहेको छ भनेर खबर गर्यो। अनि त्यसपछि मैले चाहिँ भाइलाई फोन गरेर, अनि म त जान सक्ने स्थिति नै थिएन, मेरो सानो बाबु थियो। अनि भाइलाई खबर गरेँ। अनि त्यसपछि भाइ गयो अनि धुलिखेल हस्पिटलमा लानुभएको रहेछ।
अनि तब तपाईँले देख्नुभयो अनि कस्तो थोरै लाग्यो भनेको थियो नि त चोटपटक होइन, यत्रो खुट्टा नै भएको रहेछ।
हजुर, म त 2-3 दिन कति 3-4 दिन भएको थियो म हस्पिटल जाने बेलामा त। उहाँको अपरेसन पछि, अपरेसन सकेर मात्र म हस्पिटल जानु पाएँ, किनभने त्यो बेला लकडाउन थियो, केही अब गाडीहरू पनि चलेको थिएन, अब आफ्नो मान्छेहरू पनि अब यसो लगिदिने मान्छे कोही थिएन। त्यही माथि झन् सानो बाबु पनि थियो, कोरोनाको डर पनि थियो। अनि त्यसपछि 4-5 दिनपछि गएँ, उहाँको स्थिति हेरेँ, हेर्न सक्ने अवस्था थिएन। आफूले सोचेको भन्दा पनि धेरै भयानक भइसकेको रहेछ।
कति बस्नुभयो सन्नीजी हस्पिटल?
1.5 महिना।
1.5 महिना बस्नुभयो। 1.5 महिना बस्दाखेरि उपचारको खर्च कति जति लागेछ?
7-8 लाख रुपियाँ लाग्यो।
लागिसक्यो?
त्यति सिकिसक्यो।
अनि कहाँबाट जुटाउनु भयो त त्यो पैसा?
त्यति अब आफ्नो मान्छेहरूसँग यसो ऋण गर्ने, साउट मार्ने गरेर नै उपचार गर्नु।
अब फेरि कति लाग्छ भनेको छ, कसरी ठिक हुन्छ यो खुट्टा?
अब यतिले उति लाग्छ त भनेको छैन होइन, अझै पनि अब अपरेसन त दुइटा अझै छ क्या, अब अझै अपरेसन दुइटा छ। अनि अब यति उति भनेको छैन डक्टरले भन्नुभएको छैन।
भनेपछि अनि हस्पिटल चाहिँ कति कति समयमा गइरहनु भएको छ?
दुई दुई हप्तामा।
2-3 हप्तामा।
हजुर,
अनि जो जसरी अब अरूको त भएन होला नि त, त्यहाँनिर एक्सिडेन्ट भएन होला होइन, तपाईँ एक्लै हुनुभयो भनेपछि जस्तो कार अनि टिप्परहरूको मान्छेहरूले तपाईँलाई क्षतिपूर्ति स्वरूप उपचारको लागि केही दियो कि दिएन?
एक्लै हो म। हजुर, अब मेरै गल्ती भयो भनेर भन्नुभयो ट्राफिकले, पुलिसले भन्नुभएको छ होइन। म त होस थिएन नि त, मलाई थाहा थिएन। अनि भन्नुभएको रहेछ। अनि उहाँले चाहिँ पछि हस्पिटलमा पछि म होस आएपछि पनि फोन गरिरहनु भयो क्या, यस्तो भयो अब हाम्रो कारको मान्छेले हामीलाई खबर गरिरहेको छ, तपाईँले के गर्ने हो एकचोटि बुझ्न आउनु पऱ्यो, मान्छे पठाउनु पऱ्यो भनेर भन्नुभयो होइन। अनि मैले भाइलाई पठाएर अनि बुझ्न पठाएको। अनि उहाँले अनि तपाईँहरूको गल्ती हो, तपाईँको यो कार बनाइदिनुपर्छ यता त्यो भन्नुभयो। अनि हामीले हुन्छ भन्यौँ। अनि उहाँले बनाउनु भएछ होइन। अनि 90,000 रुपियाँ हामीले उल्टै तिर्नु पऱ्यो।
तपाईँहरूले नै दिनुपर्ने भयो।
हजुर, उल्टै हामीले तिर्नु 90।
अनि तर ठुलो क्षति त तपाईँलाई भएको थियो नि होइन?
हजुर,
ओके।
त्यस
अनि तपाईँले मैले सुनेअनुसार केही फिल्महरूमा पनि खेल्नु भएको थियो हो, म्युजिक भिडियोहरू।
हजुर हजुर।
कति समयदेखि आबद्ध हुनुहुन्छ, के केमा काम गर्नुभएको छ?
5 वर्ष जति भयो मैले यो म्युजिक भिडियोमा लागेँ होइन, कलाकार क्षेत्रमा लागेँ। अनि पहिला त म्युजिक भिडियो नै गरेर अगाडि बढेको, पछि चाहिँ अनि अब हाम्रै अफिसको सरहरूले फिल्म बनाउनु भयो एउटा एक्स्ट्रा माया भन्ने, अनि त्यसमा चाहिँ नायकको रूपमा गरेको छु।
ओके। अनि कलाकारिता क्षेत्रको तपाईँको सर्कलको मान्छेहरूले चाहिँ यो दुर्घटनाको थाहा पाएपछि अनि कतिको सरसहयोग गर्ने, कसरी सरसहयोग गर्नुभएको छ?
यस्तो अब हस्पिटल बस्नुन्जेलसम्म चाहिँ अब खर्च यताउति गरेर नै टार्यो होइन। अनि मलाई चाहिँ लाग्थ्यो अब घर गएपछि अब यो बिसो भइहाल्छ, यतिकै बिसो हुन्छ होला, पैसा चाहिँ अब चाहिँदैन होला धेरै भनेर सोचेँ मैले चाहिँ। अनि मैले कसैलाई पनि खबर गरेन, अफिसको मान्छे सरहरूलाई अथवा आफ्नो साथीहरूलाई भनेँ मैले होइन। उहाँहरू भेट्न चाहिँ आउनुभयो, भेट्न आउनु अनि मैले यस्तो सहयोग चाहिन्छ मलाई, यो गर्नुपर्छ, मैले केही पनि भनिनँ कि। अनि सक्छु अब आफैले सक्छु होला, मैले चाँडै मेरो यति भयो अपरेसन गर्नुपर्ने होला सोचेको थिएँ। अनि पछि चाहिँ अब अन्त फलमा जाँदा अनि उहाँले यस्तो गर्नुपर्छ तपाईँको, पहिला पनि तपाईँलाई भाइलाई भनेको थिएँ मैले, अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि अनि एकदम गाह्रो भयो नि त। अनि त्यसपछि चाहिँ अनि मैले सरहरूलाई भनेर अनि सरहरूले पनि भिडियो चाहिँ उ गरेर बनाएर अनि अनलाइनतिर हालिदिनु भएको रहेछ होइन। अनि त्यसबाट अलिअलि सहयोग चाहिँ आएको छ।
अहिलेसम्म के कति आएको छ, कस्तो कस्तो मान्छेहरूले गर्नुभएको छ?
अहिलेसम्म अफिसकै दाइहरूले सरहरूले होइन, अनि उता विदेशमा बस्ने उहाँकै साथीहरूलाई भनेर अनि 30-37 हजार जति चाहिँ आएको छ।
अब तपाईँको घरको मूल्य मान्छे नै भन्नुपर्छ श्रीमान है। अब मूल्य मान्छे नै यसरी लामो समयदेखि बेडमा हुनुहुन्छ, घर कसरी चलाइरहनु भएको छ तपाईँले म्यामले?
अहिले त धेरै गाह्रो स्थिति छ। अहिले त अब घर खर्च टार्न पनि मुस्किल परिरहेछ। अब आफन्तसँग साथीभाइसँग पहिल्यैदेखि सापट्टि मागेर ऋण गरेर खर्च गर्दै आएका छौँ नि त। अब त माग्ने बाटो पनि छैन कि, किनकि अब लकडाउन पनि छ, अब भन्नलाई पनि अप्ठ्यारो लाग्छ नि त, काम पनि हुँदैन, अहिले त काम भइरहेको अवस्था पनि छैन। अब 500 रुपियाँ माग्नलाई पनि 2-3 दिन अगाडिदेखि मलाई यति रुपियाँ चाहियो, मलाई एकदम अप्ठ्यारो परिरहेको छ भनेर त्यसरी मागी मागी चलाइरहेको छु अहिले।
तर जति गाह्रो भए पनि चलाउनु त पर्छ नै, होइन?
पर्छ नै। हजुर।
सानो बच्चा पनि छ, अनि मलाई लाग्छ तपाईँहरू कोठा पनि भाडामा बस्नुहुन्छ, अनि कसरी चलाउनुहुन्छ त?
हजुर। हजुर, रेन्टमा हो।
त्यस्तो अवस्थामा भइकन पनि त चलिरहनु भएको छ नि, होइन?
धेरै नै गाह्रो, यस्तो दुःख त कसैलाई नपरोस् कि, शत्रुलाई पनि नपरोस्।
सन्नीजी चाहिँ अब 3 महिना भयो, तपाईँ त अब एउटा कलाकारको रूपमा पनि अगाडि बढ्नु भएको, घरमा जहान बच्चा भएको मान्छे, यसरी बस्दाखेरि चाहिँ के सोच्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदमै दुःख लाग्छ होइन। मैले गर्दा मेरो श्रीमतीले मेरो छोराले पछि गएर दुःख पाउने हो कि अब खुट्टै बिसो हुन्छ भनेर डक्टरले त भन्नुभएको छ होइन। नहुन पनि सक्छ, डर लाग्छ नि त मनमा, नहोला भएन भने मेरो बच्चाले मेरो बुढीले कसरी चाहिँ जिन्दगी कटाउला भनेर एकदम डर लाग्छ मलाई त सम्झेर नै। अब म यस्तो अहिले खुट्टा ठिक होला त ठिक छ, म छोरासँग अब मेरो छोरा भनेर पछि हिँड्न सक्छु होइन। पछि ठिक भएन र केही खुट्टै काट्नु पऱ्यो भने त म हिँड्ने मुख पनि देखाउन सक्दिनँ होला मेरो छोराको अगाडि जस्तो लाग्छ कि मलाई। अनि त्यही भएर म त हस्पिटलमा हुँदा पनि म जब होस आयो, होस आएर यस्तो भयो भने थाहा भएपछि त मैले भाइहरूलाई पनि भनेको कि म यस्तो खुट्टा लिएर बस्न सक्दिनँ, मेरो ठिक हुँदैन होला, मलाई बरु बेसी औषधि ल्याइदिए म खान्छु होइन, त्यसपछि अरू नै बरु सिद्धिन्छ, पुरै सिद्धिन्छ, उपचार पनि गर्नु पर्दैन भनेर भनेको थिएँ मैले। तर भाइहरूले चाहिँ त्यस्तो नहुनु, हामी छौँ भने जे गरेर पनि गरौँला भनेर भनेको थियो। बसेँ।
त्यो त गलत सोच्नु भयो नि त तपाईँले, होइन? त्यस्तो त किनभने संसारमा दुईवटा हात दुईवटा खुट्टा नभएको मान्छेहरू पनि त कति हाँसी खुसी बाँचिरहेछन्, होइन? अब चाहिँ तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? अब सबैजना त यहाँ आउन पनि सक्नुहुन्न होला, होइन? के कसरी गर्न सक्नुहुन्छ त?
अब मलाई सहयोग गर्नुहुने सबैलाई म यही भन्न चाहन्छु होइन, मेरो यो मैले एकदम लास्ट स्टेजमा आएर नै मैले सहयोगको आग्रह गर्नु परेको होइन सबैसँग, नत्र मैले जे जसो छ म गरेर उपचार गर्छु बस्छु भनेर मैले सोचेको थिएँ होइन, त्यो गर्न सकिनँ। त्यसैले सबैसँग मैले सहयोग मागेको हो। त्यही भएर मलाई अब सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्नुहुन्छ भनेदेखि अब खाता नम्बर छ होइन,
कति छ त्यो पनि भनिदिनु।
खाता नम्बर त कन्ठ छैन।
ओके, त्यसो भने हामी भिडियोको तल डिस्क्रिप्सनमा खाता नम्बर, तपाईँको नाम र नम्बर राखिदिउँला।
हजुर,
र तपाईँलाई कसरी सम्पर्क गर्ने छ, मोबाइल नम्बर चाहिँ भनिदिनु।
मोबाइल नम्बर हजुर, सम्पर्क गर्नु चाहिँ मोबाइल नम्बर
कति छ तपाईँको मोबाइल नम्बर?
9823045745,
कति एकचोटि फेरि भनिदिनु।
9823045745।
यता तपाईँ कसरी सहयोग माग्न चाहनुहुन्छ, जसले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु म्यामले।
अब सहयोग गर्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब हाम्रो स्थिति एकदम नाजुक भएरै हामीले सहयोग मागेका हौँ होइन। अब हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने सक्दो आफूले जति सक्दो सहयोग गरिदिनु होला। तपाईँहरूकै सहयोगले गर्दा उहाँको उपचार गर्न हामी सक्छौँ होइन। तपाईँहरूको सहयोग बिना अब हामीले उपचार गर्नलाई धेरै गाह्रो हुन्छ, हामीलाई बाटो नै बन्द भएको जस्तो भइसक्यो अब हाम्रो लागि त। अब धेर थोर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सहयोग गर्नको लागि चाहिँ अब ब्याङ्कको खाता छ, हामी त्यो चाहिँ तपाईँहरूको भिडियोको उसमा दिन्छौँ अनि कन्ट्याक्ट नम्बर पनि दिएको छ, त्यसमा खबर गर्न सक्नुहुन्छ। अब तपाईँहरूले जसले सहयोग गर्न सक्नुहुन्छ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र अहिले चाहिँ हामीसँग पनि आफूले सकेको सहयोग लिएर आएर नायिका नन्दिता केसीज्यू चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। उहाँले पनि आफ्नो साथीभाइहरूसँग सङ्कलन गरेर र आफूले पनि हामीलाई नेपालमा चाहिँ जस्तो उहाँले 30जना चलचित्र प्राविधिकहरूलाई आज मात्रै खाद्यान्न वितरण गर्नुभयो र 2जना प्राविधिकहरूको भाग चाहिँ कटाएर तपाईँहरूलाई चाहिँ उपचारको लागि भनेर तपाईँहरूलाई चाहिँ केही आर्थिक सहयोग कति छ सजनाजी?
हजुर।
15,000 चाहिँ तपाईँहरूको लागि यो एकदम मलाई लाग्छ सुरुवाती हो र यो हेरेर देखेर कसैले सहयोग गर्न सक्नुहुन्छ भनेर हो। नन्दिताजीको बहिनी हुन्छ सजनाजी, अनिखेरि आउनु भएको छ, त्यो चाहिँ सहयोग गरिदिनुहोस्।
नमस्ते।
र अब अरूहरूले पनि यो हेरेर गर्न चाहनुहुन्छ भने गर्नुहोस् है।
अब एकैजनाले धेरै पनि गर्न सक्नुहुन्न होला। हुन्छ, नन्दिताजी र उहाँको समूहलाई पनि पक्कै पनि धन्यवाद दिन चाहनुहुन्छ होला।
नन्दिताजीलाई र उहाँको बहिनीलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु होइन। उहाँदेखिबाट यहाँसम्म यस्तो लकडाउनको बेलामा पनि आउनुभयो र हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र सजनाजी आएर हेरिसके पछाडि हुन त सहयोग गर्ने भन्ने मेन्टालिटी त पहिला पनि थियो हाम्रो होइन, उहाँको कुरा सुनेपछि देखेपछि र अरू सहयोग गर्न चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। मलाई त एकदम देख्दा बित्तिकै नै फर्स्ट त देख्दै म तर्सेँ है, अनि सेकेन्डली उहाँको कुरा सुन्दा त लाइक आफैलाई कस्तो भयो कि ढुक्क भयो, फ्यामिलीसितको मान्छे है। जे जस्तो भए पनि अब तपाईँहरू जस्तो मान्छे धेरैजना हुनुहुन्छ, हातै खुट्टै नभएर पनि सङ्घर्ष गरेर लाइफ चलाइराख्नु भएको छ। सो त्यही भएर मनोबल चाहिँ एकदम उच्च राख्नु होला होइन। वाइफ हुनुहुन्छ, उहाँ पनि एक्टिभली काम डेफिनेटली गर्न सक्नुहुन्छ पछि गएर। तपाईँ पनि खुट्टै नभए पनि मेन्टली होइन, आफ्नो दिमाग युज गरेर गर्न सक्ने काम त जति पनि गर्न सकिन्छ नि त। सो अहिलेलाई चाहिँ तपाईँ आफूले चाहिँ आफ्नो मनोबल चाहिँ उच्च राख्नु पऱ्यो कि निको हुनलाई। फर्स्ट प्रायोरिटी भनेको त निको हुन जरुरी छ नि त। सो निको हुनको लागि तपाईँ आफैले डाउन फिल गर्नु भएन होइन। सो त्यही भएर डाउन फिल नगर्नु होला, सकेसम्म हामी सबैले सक्ने जति सहयोग गर्छौँ, गर्नुहुन्छ होला डेफिनेटली देख्ने जतिले पनि होइन।
हजुर।
अब तपाईँले बच्चाको कुरा निकाल्नु भयो है, मलाई कस्तो कस्तो लाग्यो कि त्यो बच्चाले तपाईँलाई पछि गएर देख्दाखेरि के भन्ला भन्दा पनि डेफिनेटली एकदम प्राउड फिल गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने तपाईँ यस्तो स्टेज गुज्रेर पार भएर निको भएर मेरो ड्याडीले सङ्घर्ष गरेर आउनु भएको रहेछ भन्ने देख्छ नि त, नर्मल प्यारेन्ट्सभन्दा झन् धेरै रेस्पेक्ट आउँछ जस्तो लाग्छ है मलाई चाहिँ तपाईँको लागि।
हजुर।
सो त्यही भएर तपाईँ पनि एकदमै मनोबल चाहिँ उच्च राखेर बस्नुहोस् होइन, सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। राम्रो हुन्छ बिस्तारै, अब यतिको त निको भइसक्नुभयो भने डेफिनेटली निको हुन्छ।
त्यही सहयोगको आशा गरौँ, एकदम शीघ्र स्वास्थ्य लाभको कामना छ र हामी पनि आफ्नो ठाउँबाट पहल गरेर खासमा मलाई पनि सुरुमा चाहिँ यस दाइले कल गर्नुभएको थियो, त्यसपछि अरू एक दुईजना साथीहरूसँग पनि कुरा भएको थियो, अनि त्यसपछि म चाहिँ खाली हात आउन मन लागेन, अनि हामीले गर्ने भनेको त मध्यस्थकर्ताको काम हो, अनि मैले नन्दिताजीलाई भनेको थिएँ।
हजुर।
हजुर।
यसमा चाहिँ उत्सवजीको एकदम ठुलो हात छ, किनभने हामीलाई त थाहा पनि थिएन, नन्दितालाई पनि थाहा थिएन होइन।
त्यस
सो उहाँले नै यस्तो हुनुहुन्छ गर्नुपर्छ भन्ने हिसाबले ठिकै छ गरौँ न भन्ने हिसाबले आएको। हामी एकदम सानो सहयोग लिएर आएको अहिले चाहिँ। उत्सवजीहरू हुनुहुन्छ, डेफिनेटली बिस्तारै हुन्छ होला, आशा गरौँ न।
के भयो भने उ गरौँ न है।
हुन्छ हुन्छ।
धन्यवाद धेरै धेरै है,
हजुर हजुर।
धन्यवाद छ तपाईँलाई पनि।
एकदम मन चाहिँ बलियो बनाएर बस्नु है।
बलियो बनाउनुहोस् एकदमै हो।
जडीबुटी पेट्रोल पम्पमा, त्यो पेट्रोल पम्पमा खोला। हाम्रो यो राहत सहयोग चाहिँ हाम्रो नन्दिता केसी नायिका, उहाँ चाहिँ हाल अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ उताबाट चाहिँ प्राविधिकहरूको लागि चाहिँ केही एउटा सहयोग गर्ने एउटा भावना बोकेर चाहिँ एउटा राहत सहयोग गरौँ त, किनकि आफ्नै चलचित्रकर्मी प्राविधिकहरूलाई भनेर उहाँले चाहिँ अहिलेसम्म टोटल प्राविधिक 30 जनाको लागि चाहिँ उहाँले एउटा प्याकेज बनाएको छ। त्यो 30 जनासँग राहत सँगसँगै एउटा 1500 रु 1500 रकम पनि उहाँले चाहिँ उपलब्ध गराएको छ। किन भन्दाखेरि अब आत्तिनु मात्रै दिएर भएन, किनकि अब पकाउनलाई अब ग्यास पनि चाहियो भनेर चाहिँ उहाँले ग्यासको लागि पनि 1500 छुट्याएर चाहिँ आज यो राहत चाहिँ तपाईँहरूलाई चाहिँ अब हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूको अहिले उहाँको बहिनी र दाई यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले यो सामान चाहिँ दिनुहुन्छ है त। यो सकिन्छ पकाउनलाई? त्यो सँगसँगै सकिन्छ, बोकेर एक ठाउँमा राख्नु। हुन्छ हुन्छ, बोकेर नै राख्नु
हजुर। मेरो नाम चाहिँ उत्सव रसाइली, रमाइलो छ भन्नेबाट। अनि यहाँ नन्दिताजीको बहिनी हुनुहुन्छ, दाजु हुनुहुन्छ, अनि उहाँ साथी हुनुहुन्छ। तपाईँहरूको लागि यो ग्यासै किन्नको लागि खर्च गर्ने पैसा अनि खानापिना भनेको त मिलाएर खानु है। बाई तपाईँहरू सबैजनालाई।
ल हुन्छ, ल लाग्यो है त ल।
यो मात्रै मान्छे आएपछि त क्यामेरा खिच्छ
खानु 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 खानु।
मेरो नमस्ते, मेरो नाम मोहन विक्रम केसी। अब अहिले विद्यमान यो विश्व नै कोभिड-19 को कारणले अत्यन्तै चपेटामा परेको छ। यो अवस्थामा हाम्रो नेपाल पनि अछुतो रहेको छैन, नेपाल पनि साह्रै चपेटमा परेको छ। यस विषम परिस्थितिमा आज यस रिमा साईराम सेवा घरमा हामीले सानो एउटा सहयोग बिहानको खाना खुवाउने र केही राहत सामग्री लिएर उपस्थित भएका छौँ। र यसै गरी हामी हिजोका दिनहरूमा पनि अस्ति हामी केही 30 घर परिवार यो फिल्म लाइन क्षेत्रको टेक्निकल परिवारहरूलाई 30 परिवारलाई राहत केही सामग्रीहरू र केही नगद वितरण गऱ्यौँ। हिजो त्यसै गरी बेबी लाइफ होममा पनि हामी केही राहत सामग्रीहरू उपलब्ध गरायौँ र आज हामी यसै गरी रिमा साईराम सेवा घरमा आएका छौँ र हामीलाई यो राहत उपलब्ध गराइदिनको लागि हाम्रै परिवारको सदस्य बहिनी नन्दिता केसी हाल अमेरिकामा भएर उहाँको छिमेकी साथीहरूबाट केही राहत केही फन्ड जम्मा गरेर हामीलाई यहाँसम्म यो सहयोग गरिदिनु भएकोलाई र उहाँलाई सहयोग गरिदिनेहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी अबका दिनहरूमा पनि हाम्रो लायन्स क्लबको सहारा लिएर अन्य ठाउँहरूमा पनि यसै गरी निरन्तर 10, 12, 15 दिन हामी कति सक्छौँ यसै गरी नै सामग्रीहरू वितरण गर्ने जमर्को गरेका छौँ। हस्, अहिलेलाई यति भन्दै बिदा हुन्छु। हस्, नमस्ते।
अब हाम्रो
नमस्कार, म Lions Club International District 325 B1 नेपालबाट। लायन्स क्लबहरूले पनि यसरी कार्यक्रमहरू, खाना खुवाउने कार्यक्रम, खाद्यान्न वितरण कार्यक्रम गर्नुभएको छ। अस्ति मात्र पनि रिमा साइराम सेवाघरमा चाहिँ लायन्स क्लबको तर्फबाट काठमाडौँ ड्रिम सिटीले यहाँहरूलाई खाद्यान्न यो हस्तान्तरण गर्नुभएको थियो। आज हाम्रो फिल्म लाइनबाट के अरे अगाडि बढ्नुभएका अन्य साथीहरूको सहयोगमा हाम्रो नयाँ क्लब पनि महेश सरले चाहिँ खोल्दै हुनुहुन्छ। उहाँहरूको तर्फबाट खाद्यान्न र खाना खुवाउने कार्यक्रम राख्नु भएको छ। यहाँहरूलाई लायन्स क्लबको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जहाँ आवश्यकता त्यहाँ लायन्स भनेअनुसार धेरै लायन्स क्लबहरू यसरी बाल उसमा घरहरूमा, वृद्धाश्रमहरूमा अथवा सडकमा रहेका वृद्ध वृद्धाहरूलाई खाना खुवाउने कार्यक्रमहरूमा यो कोभिड-19 को कारणले चाहिँ अलि असहज भएको परिस्थितिमा यसलाई मध्यनजर गरेर खाना खुवाउने कार्यक्रमहरू, खाद्यान्न वितरण कार्यक्रम गर्नुभएको छ। यहाँलाई सबैलाई सम्मान दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
यस्तै गरी हाम्रो यहाँको दिदी।
नमस्ते सम्पूर्णमा। म रिमा सापकोटा, अहिले यतिखेर यो कोरोनाको यस्तो कहरमा पनि हजुरहरू यसरी यहाँ उपस्थित भएर यस्ता वृद्ध बुवा आमाहरूलाई, साना नानी बाबुहरूलाई यो संस्थामा, यो आश्रममा चाहिँ, यो सेवा घरमा चाहिँ भर्खर स्टार्ट गर्दै गरेको अवस्थामा धेरै कुराको अभाव छ भन्ने कुरालाई एकदम यसको अर्थ राखेर हजुरहरू यहाँसम्म आइदिनु भयो। हाम्रो जुन हाम्रो सरले अस्ति नै पनि देखेर यहाँ जानुभएको थियो लाइन्सबाट, हाम्रो गभर्नर साहबलाई पनि एकदम म नमस्कार गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो यस्ता सहयोगी मनहरू अझै पनि धेरै जोडिनुहुन्छ, तपाईँले यसरी स्टार्ट गर्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यही अनुरूप आज यसरी हजुरहरू यहाँ आउनुभएकोमा म एकदमै आभार व्यक्त गर्दछु। र हाम्रो नन्दिता केसीज्यू जो युकेबाट हुनुहुन्छ, उहाँले युएसबाट हुनुहुन्छ, उहाँलाई एकदम हार्दिक धन्यवाद, एकदम धेरै धेरै धन्यवाद। हाम्रो बुवा आमा नानी बाबुहरूको एकदम आशीर्वाद लागेर जाओस् र उहाँसँग जोडिनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई पनि एकदम हार्दिक धन्यवाद भन्दै यस्ता सेवामा हामी सबैजना एकजुट भएर अघि बढ्नुपर्छ। अघि जसरी उहाँले भन्नुभयो भाइले, त्यसरी नै हाम्रो भनेका यो सबै सडक बाटोबाट आउनुभएका वृद्ध बुवा आमाहरू, एकदम बेसहारा हुनुभएका नानी बाबुहरू, बेसहारा भएका चेलीबेटीहरूलाई एउटा सेवा घर बनाएर एउटा घरमा राखी, यो आश्रमभन्दा पनि एउटा यो सेवा घर हो। यसमा सबै सम्पूर्ण सहयोगी मनहरू यसरी जोडिएर हामीले उहाँहरू जस्ता अझ धेरैलाई गर्नु छ। गाउँ गाउँमा नै धेरैतिरबाट मलाई फोन आइरहेको छ। धेरैजना चाहिँ यो छहारीभित्र बस्नलाई एकदम रुचाइरहनु भएको छ, दुःख पाउनुभएका, पीडित हुनुभएका त्यस्ता बेसहाराहरूको साथ दिन, सहारा बन्नको लागि एक्लैले गर्छु भनेर यो सम्भव छैन। यस्तै हामी सबैजना सहयोगी मनहरूको चाहिँ एकजुट हुन एकदम आवश्यक छ। यस अनुरूप हजुरहरू यसरी एकजुट भएर यसरी आइदिनु भयो, यसको लागि अझै पनि फेरि पनि म हार्दिक आभार व्यक्त गर्दै उहाँहरू युएसमा हुनुपर्ने जति पनि सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। नन्दिता केसीज्यूलाई त एकदम आभार व्यक्त गर्न चाहन्छु र यहाँ आउनुभएका उपस्थित सम्पूर्णलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद। अब यस्ता दिदीबहिनीहरू सडकमा टोकिने नसक्ने, जम्मै वन जङ्गल 27 वर्ष, 20 वर्ष, 5 वर्षबाट गर्दै गरिरहेको छ। सबै चेलीबेटीहरू उहाँको पहिलाको अब हाम्रो फोटोहरू उहाँहरूको बनाएको पहिलाको लकडाउनमा उहाँहरूको बर्थै अर्कै भएको छ क्या। त्यसले गर्दा अब यस्ता अझ धेरै हुनुहुन्छ है। अब एकदम अपाङ्ग आफैलाई चाहिँ उहाँ खाना खान पनि गाउँबाट एकदम गाह्रो भएको सहयोग गर्न उहाँहरू छ। एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि लाग्यो, बोल्नुभन्दा राम्रो लाग्यो। हस्, धन्यवाद। हजुर, हजुर, ल।
अब हामीले यो पहल चाहिँ विशेष गरी दिपेनजीकै माध्यमबाट भएको हो। स्पेसली अहिलेसम्म कसैले पनि यो कलाकारमध्ये डान्स क्षेत्रमा हुनेहरूलाई चाहिँ खासै ओझेलमै परेको हो कि हामीलाई पनि थाहा भएन है। सबै त्यही अनुसार अब दिदीले र मैले सल्लाह गरेर राहत वितरण कार्यक्रम गरौँ भन्दाखेरि झ्याप्प हामीलाई अब दिमागमा आएको भनेको लामो समयदेखि टेक्निकल फिल्डमा धेरैजना मान्छे खटेर उहाँहरूलाई सहयोग गर्नुभएको हुन्छ एज अ कलाकार काम गर्ने बेलामा। सो टेक्निसियनहरूलाई नै गर्ने भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ। प्रोग्राम चाहिँ सानो गर्ने विचारमा थियौँ हामी। गर्दा गर्दै अलिकति बृहत नै हुन गयो कि। अनि त्यसपछि उहाँको पनि एउटा अप्रोच आइसकेपछि हामीलाई पनि थाहा नभएको पाटो हामीलाई थाहा भयो। त्यसपछि हामीसँग के कति अब बाँकी छ, अलरेडी हामीले कलेक्टेड फन्डबाट एउटा प्रोग्राम सेड्युल गरिसकेको थियौँ, कतिजनालाई गर्ने, कहाँ कहाँ गर्ने। हामीले टेक्निसियनहरूलाई सँगसँगै बाटोको मजदुरहरूलाई अनि हामी हाम्रै गृह जिल्लामा 30जना परिवारलाई गर्ने पहिले नै डिसाइडेड भइसकेको थियो। त्यही भएर अब हामीसँग भएको बजेटमा कतिजनालाई गर्न सक्छौँ, जतिजनालाई गर्न सक्छौँ त्यति मात्रै गर्न सक्छौँ भन्नुपर्ने हुन्छ। त्यही भएर मैले दिपेनजीलाई हामी अहिले 20जनालाई मात्रै गर्न सक्छौँ, भोलिको दिनमा फन्ड अझै रेज हुँदै गयो भने अरू कुनै गर्न सक्ने अवस्था भयो भने चाहिँ गरौँला, अहिलेलाई चाहिँ 20जनालाई गरौँ भनेर उहाँसँग मैले सल्लाह गरेको थिएँ। सो त्यही आधारमा आज चाहिँ हामी तपाईँहरू 20जनालाई नन्दिताजीको नेतृत्वमा सङ्कलन भएको अमाउन्टबाट केही राहतहरू लिएर आएको छौँ। त्यसमा अब हामीले अहिले विशेष दिन लागेको भनेको 25 केजी चामल, 2 केजी दाल, अनि 2 केजी चना, 2 केजी चिउरा, अनि तपाईँहरूलाई 3 लिटर तेल, अनि सँगसँगै अब कोरोनाको यस्तो प्रभावको बेलामा सबैजना घरमा सुरक्षित अनि सफा बस्नुपर्ने हुन्छ। त्यही भएर हामीले 6वटा साबुन पनि दिएका छौँ।
हजुर,
अहिलेलाई हामीले गर्न सकेको भनेको लगभग त्यति नै हो।
यहाँ सानोको एउटा कार्यक्रममा छु।
अनि यो सबै सामानहरू भनेको हामीले तपाईँहरूलाई नन्दिता दिदीको तर्फबाट लिएर आएका हौँ है।
2 बजेपछि आउँछु भनेको छ, 2 बजेपछि अब खाना खुवाउँछु।
अनि अहिलेलाई हामीले यति नै गर्न सक्यौँ, यसलाई अब स्वीकार्नु होला।
ए ल ल, बस्दै गर्नु।
Thank you.
यस राहत वितरण कार्यक्रमका अध्यक्षज्यू, उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र अन्य आफ्नो नृत्य कलामा लाएर टाइम व्यतीत गर्नुभएका सम्पूर्ण नृत्यकर्मी भाइ बहिनीहरू, यो अहिले वर्तमान विश्व नै कोभिड-19को कारणले अत्यन्तै चपेटामा परेको अवस्था हामी सबैलाई थाहा भएको कुरा हो। र यो अवस्थामा हाम्रो नेपाल पनि अछुतो रहेको छैन, नेपाल पनि अत्यन्तै चपेटामा परेको छ। यस अवस्थामा लामो समयको बन्दाबन्दी अनि त्यसपछिको निषेधाज्ञाले गर्दाखेरि हामी जो गरिखानी वर्ग, जो बिहान साँझ बिहान गरेर साँझ दिनभरि काम गरेर साँझ चुलो बाल्ने खालको वर्गहरू अत्यन्तै मार्न परेका छौँ। सर्वप्रथम त यसरी मार्न परेको वर्गहरूलाई नेपाल सरकार लगायत सम्बन्धित निकायहरूको ध्यान जाओस् भन्न चाहन्छु। र यस्तो अप्ठ्यारो परिस्थितिमा आफ्नो दुई छाक काटेर आफ्नो इष्टमित्र सहयोगी घर परिवारबाट केही राहत कोष जम्मा गरेर यहाँ तपाईँहरू हामी माझ पुर्याइदिनु हुने र हाल अमेरिकामा बस्नुहुने नन्दिता केसीलाई पनि र उहाँलाई सहयोग गर्ने सहयोगी हातहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तो परिस्थितिमा हामीले कोभिड-19सित स्वास्थ्य सम्बन्धी मापदण्डहरू अपनाएर पालना गरेर जुधेर बस्नुपर्ने अवस्थामा काम गर्न सकिरहेको अवस्था छैन। यो अवस्थामा हाम्रो यो सानो राहतले तपाईँहरूलाई ठुलो सहयोग नभए तापनि केही राहत हुनेछ भन्ने आशा लिएका छौँ। यो हाम्रो राहतलाई सहज स्वीकार दिनुहोला र आउँदा दिनमा पनि हामी अन्य कार्यक्रमहरू पनि गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो फन्डले भ्याएसम्म हामी फेरि आउँदा दिनहरूमा पनि तपाईँहरूलाई सकेसम्म सहयोग गर्नेछौँ। र यस कार्यक्रममा भोलिका दिनहरू हिजो निरन्तर हामी राहत वितरण कार्यक्रममै छौँ र भोलि पनि यसलाई हामी निरन्तर दिने जमर्को गरिरहेका छौँ। र यस कार्यक्रममा सहयोग गरिदिनु हुने हाम्रो महेश भाइ, सन्तोष भाइलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो राहतलाई सहर्ष स्वीकार दिनुहोला। स्वीकार दिनुहुने सम्पूर्णलाई यति भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्ते गाइज। स्पेसल thanks त अब हामी यो भेट भएको चारचोटि भइसक्यो, पाँचचोटि भइसक्यो होइन, धेरैचोटि भइसक्यो। स्पेसल thanks त म नन्दितालाई दिन्छु। हामी धेरै काम गऱ्यौँ, धेरै फिल्ममा काम गऱ्यौँ, सोहरू गऱ्यौँ, तर आज एक किसिमको खुसी लागेको छ। अनएक्सपेक्टेड चिजहरू मैले उहाँबाट पाएँ। आज बेलुका उहाँसँग म कुरा गर्छु फेसबुकमा। ज्यादा त म जानु सक्दिनँ स्पिचमा। स्पेसल thanks भनिदिनुहोस् कमल सरकोबाट, फ्रम बटम हार्ट है, त्यति मात्रै भन्छु। And love you all the guys, hurry up guys, time आउँछ जान्छ, प्यासेन्स राख्नु पऱ्यो ल। Thank you very much.
त्यो साधारण सदस्यको व्यक्तित्वको जस्तो अहिले परेको छ, खै त स्टारहरू, खै कहाँ गयो त स्टारहरू? हाम्रा भाइ बहिनी नाचेर, हाम्रो सरले नचाहेर, हामीले नचाहेर चाहिँ आज स्टार भएको होइन।
महानायक
महानायक, अब महानायकको त कुरा त्यो छँदैछ दाइ,
त्यसरी स्ट्रेट हो, कसले बनायो?
ठिक छ दाइ, त्यो ठिक छ भनेपछि ठिकै हो दाइ, अब होस् ठिक छ, महानायक नायक अब सबै छन्, ठिक छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले तरिकाले गरिरहनु भएको छ।
अफकोर्स किन I know the people they were here from the beginning.
तर पनि जसले आर्थिक रूपमा पनि बलियो छ, सबल छ, उहाँहरूले यो अवस्थामा चाहिँ गर्नुपर्छ। आज नन्दिताजीले यो गर्नु प्रवासमा बसेर पनि, अहिले उहाँ आफ्नो कामले व्यस्तता होला, अमेरिकामा बसेर पनि यो जमर्को बिर्सदैन, दुईजनालाई गरे पनि ठुलो कुरा। त्यस कारणले फेरि उहाँलाई धन्यवाद दिँदै र उहाँको टिमलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ टुङ्गाउँदै, हामी चलचित्र क्षेत्रमा रहेको सबै एक हुनुपर्छ र चलचित्र नृत्यकार एकजुट भई आफ्नो अफिस खोज्दै आफ्नो अधिकार खोज्दै यसमा जुट्नुपर्छ भन्दै हस् त धन्यवाद, नमस्कार।
यो विषम परिस्थिति कोभिड-19 को यो जुन महामारीमा हामीहरू यसरी भेला हुनु परेको छ र एउटा कुरा हुन्छ, सङ्घ संस्थाको हिसाबले सबभन्दा ज्यादा मेम्बर भएको संस्था हो हाम्रो। तर अब त्यही 5-6 महिनादेखि काम हाम्रो एकदमै नभएको शून्य बराबरमा गइरहेछ।
त्यस अवधिमा कति भाइ बहिनीहरूले कसरी बिताउनु भयो त्यो अब उहाँहरूलाई थाहा होला। अब बिचबिचमा हाम्रो के अरे चलचित्र नृत्य सङ्घको तर्फबाट हाम्रो जनक कार्की कारबाहीको अध्यक्ष ज्यूको पहलमा 5-7 चोटि हामीले पहिला केही एउटा माया या मतलब केही सहयोग गर्ने एउटा माध्यम बनेर केही गरेका थियौँ र आज पनि त्यही अनुरूप हामीले 20 जनालाई भए पनि अमेरिकामा बसिरहनु भएको मेरो चेली हो, मेरो फर्स्ट स्टुडेन्ट म कहाँ अहिले उसलाई सम्झिन मन लाग्यो र म पनि एकदमै गौरवान्वित भएको छु, किनभने मलाई याद छ जब नन्दिता मेरो क्लासमा डान्स सिक्न आएकी थिइन्, उनी डान्स पनि छिटो छिटो के अरे सिकिन् र त्यहाँ मेरो एक्टिङ क्लास पनि थियो, एक्टिङ पनि राम्रो गर्दै गएको हुनाले म र लक्ष्मी ढकाल र छिरिङ दोर्जे तिनजना मिलेर इन्द्रेणी भन्ने फिल्म हामीले बनाएको थियौँ र त्यसमा 7 जना नायिका राखेका थियौँ। त्यसमाथि कान्छीको लागि हामीले उसलाई रिक्वेस्ट गरेँ, मतलब हामीले के अरे उसलाई भन्यो कि ल तिमीले गर, आफ्नो परिचय यस्तो बनाइन् कि आजसम्म सबैले एउटा राम्री नायिका, मिजासिलो नायिका, ट्यालेन्टेड नायिका भनेर चिन्छ।
त्यति भए पनि गऱ्यो नि। डिसिप्लिन, अबिडेन्ट,
र मलाई यो अझ गर्व के लाग्छ भने त्यो पर्दाको नायिका थियो, आज ऊ साँच्चीको रियल लाइफको नायिका भएको छ है। किनभने आफू बसेको, आफू के अरे हिँडेको, आफूले सङ्गत गरेको, आफूले बिताएको सबै क्षणहरू अहिलेसम्म उसले याद गर्छ, के अरे सम्झिन्छ भन्ने कुरा यसमा देखियो। र सबैसँग होइन के अरे नियमन गरेर आज यति भए पनि हामीलाई धेरै ठुलो राहत भएको छ।
ए भाइ, पानी, एक बोतल पानी,
त्यस कारण यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवन जल। ए भाइ, दुईवटा जीवन जल, दुईवटा।
आज म एकदमै प्राउड फिल गरिरहेको छु कि यस्तो दिन आज यस्तो पनि दिन आयो जहाँ चाहिँ हामी एकदम घमण्डले एकदम शिर उच्चा गर्न पाइयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशीर्वाद पनि छ र नन्दिताको दाजु बहिनी उहाँहरूले यतिसम्म यहाँसम्म ल्याइदिएर यति प्रोग्राम हाम्रो सफल भएको हुनाले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
आशीर्वाद पनि छ हाम्रो, आशीर्वाद पनि छ।
र लास्टमा भन्छु, अब कोरोनाको ऊ त महामारी सकिएको छैन, तैपनि डराउनु पर्ने स्थिति छैन भन्ने पनि छ है। तर जो इम्युनिटी पावर कम भएको हुन्छ उहाँहरूले चाहिँ सावधान रहनु होला।
20वटा घरधुरीमा एक घरमा कम्तीमा पनि 5 जना हुनुहुन्छ भने 500 जनाको चाहिँ भोक टार्ने काम उहाँले गर्नुभएको छ। यो हामीले सानो भनेर हामीले कसरी यसलाई भन्ने, यो एकदम ठुलो सहयोग जुन एउटा प्रवासमा बसेर पनि अमेरिका जस्तो ठाउँमा बसेर आज जुन कर्ममा उहाँ लाग्नुभयो र त्यो कर्म थलोलाई चाहिँ उहाँले आफूले एउटा सम्झेर र एउटा नृत्य पेसालाई एउटा उच्च मूल्याङ्कन गरेर हाम्रा सम्पूर्ण नृत्यकर्मीहरूलाई दिनुभएको यो राहत कोसेली हामी सहर्ष स्वीकार्छौँ। र
यो
उयो पनि माथि।
तपाईँको परिचय भन्नुहोस् न।
म चाहिँ राजु पाण्डे चिरञ्जीवी।
हजुर।
मेरो घर चाहिँ बर्दिवास। म चाहिँ यो चलचित्र नृत्य सङ्घमै अब के अरे सदस्य हुँ, डान्सर। अस्ति चाहिँ यो मेरो एक्सिडेन्ट भएर चाहिँ यो देब्रे हात के अरे हातको यो पाताको हड्डी क्र्याक भएको,
ए, यो कसरी भएको एक्सपिरियन्स चाहिँ?
यो बाइक एक्सिडेन्ट भयो, बाइकबाट लडेरै भएको।
ए, तपाईँको यो सुटिङको क्रममा कि बाहिर?
सुटिङको क्रममा बाहिरै हो। अहिले त सुटिङ यो के कोभिड-19को कारणले सुटिङ त खासै भएको छैन।
बाहिर है। हजुर।
अब यो के अरे बाहिरै आफ्नै पर्सनल काममै हुँदाखेरि चाहिँ एक्सिडेन्ट भएको।
ए, अनि यो भएको चाहिँ कति भयो तपाईँको?
यो आज 9 दिन भएछ।
ए, अनि तपाईँ अहिले यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ गल्खुपाखा।
ए, को को एक्लै हुनुहुन्छ कि फ्यामिलीहरू?
फ्यामिली।
फ्यामिली है। अनि कसरी चलाइरहनु भएको छ अहिले घर खर्च यता भयो परिवार?
अब पेसै भनौँ अब के अरे नाचेरै हो, चलचित्र निर्देशकको के अरे सदस्य नै हो। अब त अहिले त गाह्रो त गाह्रै भइरहेको
है, ठिक छ। अहिलेसम्म कतिपटक राहत पाउनु भएको छ?
रात यो मैले फर्स्टचोटि यो नन्दिता दिदीकै फर्स्टचोटि हो म, किनकि म बिचमा गाउँमा गएको थिएँ, जो यो कोभिड-19 कोरोनाकै कारणले गर्दा गाउँमा बसिरहेको थिएँ।
फर्स्ट है। ए ओहो, हजुर।
अनि यो फर्स्टचोटि नै हो मेरो।
ए, नन्दिता दिदीलाई के भन्नुहुन्छ यो राहत पाएपछि?
दिदीलाई धेरै धेरै धन्यवाद। यस्तो बेलामा हजुरले उहाँ अमेरिकामा बसेर पनि यहाँ हामी के अरे हामी जस्तो एकदम अहिले यो के अरे कोभिड-19 यस्तो बेलामा अब कामहरू के अरे नृत्यहरू नभएको बेलामा यस्तो बेलामा सहयोग गर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु दिदीलाई।
हस् हस्, धन्यवाद।
हामी बेबी लाइफ होम किर्तिपुरमा छौँ र नायिका नन्दिता केसीको केही राहत सहयोग लिएर हामी आएको छौँ। उहाँ अहिले अमेरिकामा अवस्थित हुनुहुन्छ र उहाँले यहाँनिर सहयोग पठाउनु भएको छ। हाम्रो बेबी लाइफ होमको सञ्चालक हुनुहुन्छ, एकचोटि उहाँसँग छोटो कुराकानी गर्छु म। यहाँ हामीसँग कतिजना बच्चा छन् सर हाम्रो?
हजुर नमस्कार, म राजकुमार पुन, यहाँको संस्थापक अध्यक्ष। अहिले हामीसँग नानी बाबुहरू 27 जना छन्।
यो कति समयदेखि सञ्चालन गरिरहनु भएको छ तपाईँले?
हामीले विगत 10 वर्षदेखि नै नानी बाबुहरूको लागि खानपान, स्वास्थ्य उपचार र शिक्षा प्रदान गर्दै आइरहेको छौँ।
यहाँ चाहिँ तपाईँहरूले कस्ता बच्चाहरूलाई विशेष गरी प्रायोरिटी दिएर राख्नुभएको छ?
हाम्रोमा चाहिँ सबै नानी बाबुहरू जन्मदै HIV सङ्क्रमितको भाइरस बोकेर आएका छन् र यो चाहिँ उनीहरूलाई चाहिँ हामीले टेक हस्पिटल लगेर स्वास्थ्य उपचार गर्दै र यहाँ चाहिँ शिक्षाको लागि प्राइभेट स्कुलले भर्ना नलिएकै कारणले गर्दा अहिले हामीले छुट्टै स्कुलको व्यवस्थापन गरेर शिक्षा पनि दिँदै आइरहेको छ।
मैले यहाँनिर सानो मेडिकल वार्ड जस्तो पनि देखेँ तपाईँकोमा।
हजुर,
यहाँनिर चाहिँ सम्पूर्ण व्यवस्थाहरू गर्नुभएको जस्तो लाग्यो मलाई। के के सुविधाहरू दिनुभएको छ हाम्रो भाइ बहिनीहरूलाई?
उनीहरूको चाहिँ मेनली त अब स्वास्थ्य उपचार नै हो होइन। उनीहरूसँग चाहिँ त्यो HIV भाइरसलाई हामीले एन्टिरेट्रो भ्याक्सिन दिन्छौँ, डेली उनीहरूले औषधि खानुपर्ने हुन्छ र त्यो सँगसँगै उनीहरूको शिक्षामा उनीहरूको रेगुलरली प्राइभेट स्कुलमा जसरी करिकुलम अनुसार पढाइ हुन्छ त्यसरी नै हामीले चाहिँ पढाउँछौँ र उनीहरूको एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू जस्तै डान्सिङ, सिङ्गिङ र आर्ट क्लासहरू पनि हामी दिन्छौँ।
हजुर,
र हाम्रोमा चाहिँ यदि कसैलाई त्यस्तो किसिमको डिजिज लागेछ, जस्तै भनौँ कसैलाई टिबी लाग्न सक्छ, कसैलाई भनौँ अहिले यो कोरोना महामारी छ, कोरोना त अहिलेसम्म त्यस्तो नानी बाबुहरूलाई हामी कुनै त्यस्तो टिचरलाई लागेको छैन। त्यस्तो भएको खण्डमा चाहिँ हामीले आइसोलेसन रुम पनि छुट्टै बनाएका छौँ। र सिक रुम भनेको चाहिँ अब कुनै फिभर आउँदाखेरि त्यस्तोमा त हामीले पहिलेदेखि नै थियो, तर यो कोभिड-19 पश्चात हामीलाई चाहिँ एउटा आइसोलेसन रुम भनेर हामीले चाहिँ छुट्टै बनाएका छौँ।
ओके। तपाईँहरू दुईजना भएर सञ्चालन गरिरहनु भएको छ होइन यो?
हजुर, यसमा चाहिँ मेरो साथी उमा गुरुङ पनि हुनुहुन्छ, उहाँ संस्थाको उपाध्यक्ष हो र हामीले सञ्चालन गर्दाखेरि अब कार्यकारी त अब 7 जना छ, तर हामी एक्टिभली लागेको 2 जना मात्रै छौँ। सुरुवात हामी 2 जनादेखि नै हामीले यसमा चाहिँ अनुभविक रूपमा, अब आर्थिक रूपमा र भौतिक रूपमा हामी यहाँ चाहिँ सहयोग गरिरहेका छौँ।
ओके, 27जना बच्चाहरूलाई राखिराख्नु भएको छ। यो कोभिडको समयमा अब सहयोगहरू कतिको आएको छ होइन? यही सिलसिलामा हाम्रो नन्दिताजी अमेरिकामा बस्नुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई एउटा राहत सहयोगको रूपमा यहाँ पठाउनु भएको छ। उहाँको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
नायिका नन्दिताजी चाहिँ यो पटक मात्र नभएर उहाँले बारम्बार सहयोग गरिराख्नुहुन्छ र उहाँको प्रत्येक जन्मदिनमा पनि उहाँ यहाँ आएर अथवा उहाँ यहाँ नभएको अवस्थामा पनि उहाँको बहिनीलाई, उहाँको भाइहरूलाई, आफन्तहरूलाई पठाएर होइन हाम्रो नानी बाबुसँग उहाँको जन्मदिन चाहिँ सेलिब्रेसन गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँ चाहिँ रिलमा मात्र नभएर रियल हिरो नै हो, किनभने उहाँले समाजमा यस्ता अबोध निर्दोष बालबालिकादेखि लिएर समस्या परेका व्यक्तिहरूलाई उहाँले चाहिँ आफ्नो व्यक्तिगत पहलमा चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको छ र यो पहिलोपटक होइन र उहाँले बारम्बार गरिराख्नुहुन्छ। र यसपटक पनि यो जुन कोभिड-19को पेन्डेमिक अवस्थामा हाम्रो नानी बाबुहरूलाई उहाँले सम्झिनुभयो, त्यसको लागि हामी हृदयदेखि नै नायिका नन्दिताजीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँसँग जोडिनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई पनि हामी हार्दिक नमन गर्न चाहन्छौँ, किनभने उहाँहरूले यस्तो अवस्थामा पनि आफूलाई र आफ्नो परिवारलाई पनि सहयोग कटौती गरेर जुन हाम्रा नानी बाबु लगायत अन्य आवश्यक भएका व्यक्तिहरूलाई जुन सहयोग गर्नुभएको छ, त्यसको लागि त शब्दमा जति बखान गरे पनि अपुरो नै रहन्छ।
हस्, एकदमै धन्यवाद। अब यो सहयोग लिएर आउनुभएको छ, यो सहयोग निरन्तर जारी रहनेछ र सायद अरूले पनि धेरै सहयोगहरू तपाईँहरूलाई गर्नुहुन्छ होला। यति भन्छौँ हामी अहिले।
अन्तमा यहाँहरूले जुन नायिका नन्दिताजीले लिएको सहयोगमा जस्तो बहिनी आउनुभयो, आदरणीय दाइ आउनुभयो, जस्तो यहाँ आउनुभयो होइन, यहाँको नाम।